Hello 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 hello, good morning, good morning. आज चाहिँ घुम्न जान थालेँ है, धेरै लामो समयपछि। बिहानको 6 बजे, बाहिर चिसो सुला, भर्खर उठेँ। घुम्न जाने प्लान बनाएको छ केटाहरूले आज। सो घुम्न जान थालेको। माथि के भन्छ, केही मन्दिर बनाएछ, अहिले म भन्छु, मलाई त याद भएन। ओके, सो बाई बाई, एकछिनमा आइहाल्छु।
ओके, सो जानलाई रेडी भइसक्यो। अब कपडा लाग्न बाहिर निस्किसक्यो, अब जाने घुम्नुलाई है। बिहानको 6 बजी छ, मौसम चाहिँ यस्तो छ, चिल छ मौसम, चिसो छ मौसम है। अगाडि छ सबैजना, अगाडि भेटेर सबैजना जाने। आजको शनिबारको टाइम स्पेन्ड कसरी गर्ने, यसरी नै गर्ने। Okay, let's go.
यहाँनिर चाहिँ साथीहरूलाई कुरिरहेको है। अब चाहिँ हामी गाडी चढ्ने ठाउँमा आइयो, सबैजना भेट भएर है। ओके, हामीको गाडी पनि चल्यो र अब अगाडि बढ्दैछ। ओके,
पुरै आउने
यो चाहिँ भरतपुर विमानस्थल। बिहानको चिसो मौसममा हुस्सु लागिरहेको छ, वरपर केही देखिरहेको छैन। हामी नारायण घाट चोकमा आइपुग्न लागिसक्यो है। नारायणीको पुल पनि आउन लागिसकेको छ। यति बेला चाहिँ हामी नारायणघाट बजारमा आइपुग्यो है। अब यहाँबाट पनि बाँकी रहेका साथीहरूलाई भेट भएर हामीहरू मौलाकालीका लागि अगाडि जाँदैछ। कोही साथीहरू साइकलमा जान्छ भने कोही चाहिँ यहाँदेखि चढेर नै मन्दिरको तल फेरिसम्म चढेर जान्छौँ हामी। ओके, बाई। अब चाहिँ हामी नारायणीको पुलमा आइपुग्न लाग्यो है। ओके, यो चाहिँ नारायणीको पुल है। बिहानको चिसो मौसम छ, बिहानको 6 बजे 7 बज्न लागिसकेको छ। वरिपरि पुरै हुस्सु लागिरहेको छ, त्यही भएर सिन पनि केही देखेको छैन, तर चिसो छ मौसम चाहिँ, तराईको मौसम हो नि त। सो लास्टै जाडो छ। ओके, अहिले घाम लागेपछि त छरमै आउँछ। हामी चाहिँ त्यहाँ पुलमा छौँ, नारायणीको पुलमा। धेरै लामो छ, पुरानो पुल भएर होला गाडीले पनि उकालिरहेको छ है। यति बेला चाहिँ हामी मौलाकालिका मन्दिरको तल्लो गेटनिर आइपुगेको छ है। अब यहाँसम्म गाडी ल्याइदियो। अब यहाँदेखि चाहिँ हामी सिँढी चढेर जानुपर्छ। अलमोस्ट 1700 सिँढी छ अरे। फोटो खिच्दैछन् कति साथीहरूले चाहिँ। यहाँबाट हामी अब उकालो चढ्छौँ माथि मौलाकालिका मन्दिर पुग्नको लागि। चिसो छ, अब ठाडै उकालो छ। लाउरे हुने भाइहरू पनि रनिङ गरिरहेको छ बिहानको। सो let's go, उकालो बिस्तारै बिस्तारै जाउँ, रमाइलो गर्दै। ओके, यो चाहिँ उकालो सिँढी गर्दै गएर एउटा मन्दिर भेटियो। यो मन्दिरको नाम चाहिँ के हो थाहा भएन है, तर यो मौला कालिका चाहिँ होइन, माथि छ, त्योभन्दा माथि।
के छ र केटाहरू सबैजना आज? आमा मिस्टर भक्कै।
उकालो चढिरहेको छौँ है, बिस्तारै बिस्तारै सिँढीहरू छन्, रमाइलो गर्दै उकालो झर्छन्। लगभग अलमोस्ट 1 our चाहिँ लाग्छ होला है, एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, तर पनि बिस्तारै बिस्तारै हामी चाहिँ उकालो चढ्दैछ, फोटो खिच्दै रमाइलो गर्दै। बाटोमा जाँदा बाजेर भेटिए, जय शम्भु भन्ने, जय शम्भु। आज शनिबारको दिन भएर सबैजना चाहिँ मौला कालिका मन्दिर दर्शन गर्न गइरहेका छन्। शनिबारको दिन चाहिँ विशेष गरेर मान्छेहरूको भिड हुने रहेछ अरू दिनहरूभन्दा नि है, छुट्टीको दिन भएर होला सबैजना दर्शन गर्न लागिरहेका छन्। उकालो चढिरहेका छन्। तल चाहिँ हुस्सु लागेको थियो, यहाँनिर चाहिँ अलिकति घाम लाग्न थालिसकेको छ। साथीहरू पनि उकालो चढ्दा चढ्दा थाके जस्तो छ सबैजना। बाटोमा जाँदा क्यान्डी बेचेको भाइको क्यान्डी बोकेर हिँडेछ हाम्रो एउटा भाइले, रमाइलो गर्दै उकालोमा जाँदा जाँदै भेटियो क्यान्डी बेच्ने भाइ। सो त्यो उकालो जाने बेला चाहिँ भाइले हेल्प गरिरहेको छ उसलाई, बोकेर लैँदैछ माथि मन्दिरसम्म। गाह्रो छ, उकालो चढ्दैछौँ बिस्तारै बिस्तारै मन्दिर दर्शन गर्नको लागि। यो चाहिँ चितवनमा पहिलो घुमघाम हो है, पहिलोचोटि निस्केछ हामीहरू। अब चाहिँ मन्दिर पुग्न लागिसक्यो, गेटनिर आइपुग्यो। अब चाहिँ हामी चाहिँ गेटमा प्रवेश गर्छौँ है, त्यसपछि हामी ठक्क मन्दिरमा। ओके, अब आयो गेट। ल गेटमा पनि प्रवेश गर्यो। त्यो माथि चाहिँ मन्दिर छ, मौला कालिका मन्दिर। यहाँ चाहिँ घाम पनि लागेको छ, मौसम पनि चिसो छ, कुल छ है, आनन्द छ, हावा चलिरहेको छ। तल गर्मी भएको थियो, पसिना आइरहेको थियो उकालो चढ्दाखेरि, यहाँ पुगेर चाहिँ चिसो भइरहेछ। एक घन्टापछि हामी चाहिँ मन्दिरमा पुग्यो। अरू चाहिँ पछाडि आएको बिस्तारै बिस्तारै हिँड्दा हिँड्दै गाह्रो भएर सबैजना। लाउरे भाइहरू चाहिँ टन्नै भेटिन्छ है यो उकालोमा चाहिँ, रनिङ गर्नेहरू, तल माथि डुबाउनेहरू बिहान बिहान। ओके, अब चाहिँ हामी फाइनल्ली मन्दिरमा आइपुग्यो है। यो चाहिँ देखेको चाहिँ मौला कालिका मन्दिर यही नै हो, चितवनको फेमस मन्दिर। आज मान्छेहरू धेरै छ। अब हामी भित्र छिर्दैछौँ। ओके, यो चाहिँ गैँडाकोट नवलपुर भन्दो रहेछ। उता पारिपति नारायणी र नारायणी बाहिर चाहिँ नारायण बजार।
नारायणघाट होइन? नारायणघाट त उता
राम्रोसँग देखेको छैन तर पनि
ए
हल्का फुल्का चाहिँ देखिएको छ।
ए गैँडाकोट पनि यस्तो छ।
चिसो छ मौसम, पारिलो घाम लागेको छ।
आम्मा,
बिहानको समय भएर जाडो पनि छ है।
त्यही त बाटो त केही देखिँदैन।
ओके, आज शनिबार मान्छेहरू पनि धेरै छन् दर्शन गर्न आउनेहरू। यही नै हो मौला कालिका मन्दिर, चितवनको फेमस मन्दिर यही नै हो, नारायणघाट बजारदेखि नजिकै। धेरै टाइम लाग्दो रहेछ यहाँ आइपुग्नलाई चाहिँ है, 1-2 घन्टामा आउँछ लागिन्छ हिँडेर आउने भने। तलसम्म चाहिँ गाडी पनि आउँछ, रिजर्भ गरेर पनि आउन सकिन्छ माथि मन्दिरसम्मै, बाइकमा पनि आउन सकिन्छ। ओके, यो चाहिँ पारी चाहिँ हिमाल देखेको छ, तनहुँ जिल्ला पनि देखेको छ, तल चितवन पनि हो, त्रिवेणी देवघाट धाम पनि छ तल।
ओके, मौलाकालीको मन्दिर दर्शन सकेसँगै हामी चाहिँ एकैछिन भए पनि नारायणीको तिरमा गएर घुमेर आऊँ भनेर चाहिँ यति बेला चाहिँ हामीले नारायणीको तिरमा छौँ। मैले फर्किँदाको भिडियो चाहिँ बनाएन है, एकदमै थकाइ लागेको थियो उकालो चढ्दाखेरि है। ऊ पारि चाहिँ मौलिका मन्दिरको डाँडा हो, त्यो डाँडामा चाहिँ मौलाकालीको मन्दिर छ। र यति बेला चाहिँ हामी एकैछिनको लागि भए पनि फर्किने बेला नारायणीको तिरमा छौँ। अलिक पछि आउने प्लान छ यहाँनिर चाहिँ फेरि रमाइलो गर्नको लागि। यो चाहिँ यसो जस्ट हेरौँ मात्र भनेर आएको फर्किँदा है। यहाँनिर चाहिँ रमाइलो छ जे होस् मौसम। त्यहाँ बोटहरू पनि छ, मोटर बोटहरू। त्यहाँ पानी पनि जे होस् अलिक घटेको छ वर्षायाममा भन्दा। बर्खामा चाहिँ यो चाहिँ त्यहाँ माथिसम्म आइपुग्छ। अहिले चाहिँ सुकिसकेको छ खोला, नदी भनौँ, खोला नभनौँ होइन, नारायणी नदी। मान्छेहरू घाम तापिरहेको छन्, फोटो खिचिरहेका छन्, त्यो रमाइलो गरिरहेका छन्, घाम ताप्दै बसिरहेका छन्। हामी पनि यहाँनिर एकछिन फोटो खिच्छौँ, भिडियो खिच्छौँ, साइकल चलाउँछौँ है। त्यहाँनिर मैले चाहिँ सबै भिडियोमा देखाएको छैन, जो छोटो मिठो बनाएको छु। यहाँनिर चाहिँ महोत्सवको तयारी चलिरहेको छ है। यहाँ महोत्सव हुन लागेको छ अरे, सो त्यसैको प्रिपेरेसन चलिरहेको छ यहाँनिर चाहिँ। ओके हो, माथि चाहिँ बोट आइरहेको छ, मोटर बोट सरर एक राउन्ड लगाउँछन् त्यहाँ बोटले चाहिँ। त्यो बोटमा घुमेको चाहिँ 250 लिन्छ अरे भन्ने सुनेको है। हामीले त्यहाँ सोद्धाखेरि एक राउन्ड लगाउँछ अरे, लगभग 5 मिनटसम्म जति घुमाउँछ भन्ने सुनेको थिएँ, तर एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन। हामी चाहिँ यहाँनिर चाहिँ एकछिन हेर्छौँ, धेरै बेर पुग्दैनौँ यहाँ चाहिँ, किनकि भोक लागिसकिसकेको छ हामी चाहिँ खाना खानलाई। सो एकैछिन हेरेर हामी यहाँबाट फर्किन्छौँ रुमतिर। आजको शनिबारको दिन चाहिँ हामी चाहिँ यसरी नै गयो, मौलाकालीको मन्दिर घुम्यो, एकछिन नारायणीको तिरमा बसियो है। त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ रुम फर्क्यौँ। त्यो भिडियो कस्तो लाग्यो सबैले हेरेर प्रतिक्रिया दिनु होला है। मन परेमा लाइक गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। र धेरै पछि भिडियो हालेको छु, धेरै लामो समयपछि चाहिँ सबैले मन पराइदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई।